नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी चाबेल स्थित A1 पार्टी प्यालेसमा रहेका छौँ, जहाँ आज प्रोग्रेसिफ इंग्लिस सेकेन्डरी स्कुलले एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम गर्दैछ। र यति बेला मेरो साथमा कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि हुनुहुन्छ प्रोग्रेसिफ इंग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल विष्णु पराजुली सर। अब म उहाँसँग जोड्छु। सरलाई स्वागत छ।
धन्यवाद सर।
अब आजको कार्यक्रममै विशेषतः केन्द्रित हौँ सर, कसरी विद्यार्थीहरूलाई सम्मान गर्दै हुनुहुन्छ अथवा को को आउँदै हुनुहुन्छ अथवा कार्यक्रमभित्र के के हुँदैछ सर?
विशेषतः हामीले यो प्रोग्रेसिभ स्कुलले 2064 सालबाट एसएलसी इक्जाम दिन सुरु गरेको त्यहाँका विद्यार्थीहरूले र आज 74मा आइपुग्दाखेरि 11 ब्याच विद्यार्थीहरू, अहिले त एसईई भन्छ, एसईईसम्म आइपुग्दाखेरि 11 ब्याच विद्यार्थीहरूले सफलता प्राप्त गरिसकेका छन् र हामीले पहिलो ब्याचमा 7जनाबाट सुरु गर्दै 57जनासम्म विद्यार्थीहरू एसएलसीमा एपियर गराएका छौँ। र यो आजको कार्यक्रम भनेको चाहिँ यो 11औँ वर्षदेखिको निरन्तर कार्यक्रम हो। हरेक वर्ष हामीले यो कार्यक्रम यसै गरी सम्पन्न गर्ने गरेका छौँ र आजको कार्यक्रम विशेषतः विद्यार्थी केन्द्रित कार्यक्रम हो। सँगसँगै अभिभावकजीहरू जसका छोराछोरी वर्षौँदेखि यही विद्यालयमा पढे, उहाँहरूले मेहनतका साथ पढाउनु भयो, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेसनल प्याब्सनका राष्ट्रिय अध्यक्ष कर्णबहादुर साईजी आउँदै हुनुहुन्छ। विशेष अतिथिको रूपमा जिल्ला सहायक जिल्ला शिक्षा अधिकारी सूर्यराज घिमिरे, परीक्षा बोर्डका उपसचिव अनिरुद्ध धमला लगायतका व्यक्तित्वहरू यो कार्यक्रममा आउनुहुन्छ र अभिभावक र विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति छ।
अब यति बेला हामीले धेरै स्कुलहरूले एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको सम्मान गरिन्छ अथवा गरेका छन्। अब यो सम्मान चाहिँ किन र के को लागि सर?
वास्तवमा यो सम्मान भनेको चाहिँ एउटा केही गरेपछि केही पाइन्छ भन्ने कुरा हो। जिन्दगीमा प्रेरणा भन्ने कुरा चाहिन्छ। एसएलसी र एसईई इक्जामलाई चाहिँ आइरन गेटको रूपमा हामीले व्याख्या गर्दै आइरहेका थियौँ र यो सफलता पनि केही हो। 12, 13 वर्षसम्म अध्ययन गरिसकेपछि एउटा खुड्किलो पार गरिसकेको छ, सफलता भइसकेको छ भन्ने हिसाबले हामीले विद्यार्थीलाई सम्मान गर्ने हो। र अभिभावकजीहरू जो हाम्रो दुःख सुखमा सँगै रहनुभयो, साथ दिनुभयो, त्यसो हुँदाखेरि एउटा विद्यालयले उहाँलाई सम्मान गर्नु चाहिँ राम्रो हुन्छ भन्ठानेर यो अभियान पनि अभिभावकजीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले निरन्तर वर्षौँदेखि गरिरहेका छौँ।
अब जस्तो एसईई उत्तीर्ण भइसकेका छन् विद्यार्थीहरू र सँगै अब एउटा स्कुल लेभल पार गर्दै हुनुहुन्छ उहाँहरूले, अब मनस्थिति कलेजतिर उहाँहरूले डाइभर्ट गर्दै हुनुहुन्छ। वास्तवमा यतिखेर विशेषतः यी विद्यार्थीहरूले के के कुरामा अबका दिनहरूमा बाँकी दिनहरूमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ सर?
वास्तवमा हिजोसम्म सानैदेखि हामीले हुर्कायौँ र 10औँ वर्ष 13औँ वर्षसम्म हामीले हाम्रो निगरानीमा विद्यार्थीहरू राख्यौँ र उनीहरूलाई एक खालको नियन्त्रणभित्र बसेको जस्तो अनुभूति भएको थियो र यो हुने बित्तिकै टक्क बाहिर जाने बित्तिकै अलिकति एक खालको फ्रिडम विद्यार्थीहरूले चाहन्छन् र त्यसलाई अन्यथा पनि मान्नुहुन्न, त्यो स्वाभाविक प्रक्रिया पनि हो। र वास्तवमा अबको शिक्षा कस्तो भन्दाखेरि गुणात्मक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ र व्यवहारिक हुनुपर्छ, जीवन उपयोगी शिक्षा हुनुपर्छ भन्ने कुरामा हाम्रो जोड हो। र अब हाम्रा विद्यार्थीहरू चाहिँ त्यही बाटोतिर जाउन् भन्ने हाम्रो मुख्य ध्येय पनि छ र धेरै विद्यार्थीहरू राम्रो कलेजहरू छानेका छन्। राम्रो भन्नाको अर्थ चाहिँ अघि नै मैले भने जस्तै सुसंस्कृत बनुन्, सभ्य बनुन्, ती कलेजहरू छान्न हामीले प्रेरित गरिरहेका छौँ।
अब विष्णु सर, समग्र शिक्षा क्षेत्रलाई राम्रो गर्नुपर्छ अथवा विद्यालयको हकहितका लागि भनेर लागिरहनु भएको छ। अब नेसनल प्याब्सन काठमाडौँको अध्यक्ष समेत रहनु भएको छ। अब आगामी योजनाहरू के के छन्, यो कुराहरू पनि धेरैको लागि कौतूहल रहन सक्छ र सँगै एउटा प्रोग्रेसिफ इंग्लिस सेकेन्डरी स्कुलको एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ। अब भोलिका योजनाहरू चाहिँ के के छन् सर?
वास्तवमा प्रोग्रेसिभ स्कुल मैले लिड गरेर चलाएको आज 13 वर्ष कम्प्लिट भएर 14औँ वर्षमा हिँडिरहेको छ र एउटा त्यो एरियामा राम्रो स्कुल को रूपमा स्थापित भइसकेको छ। एजुकेसन, क्वालिटी एजुकेसनको हकमा धेरै अभिभावकज्यूहरूले रुचाइएको स्कुलको रूपमा छ। अहिले पनि हामीसँग 550 प्लस विद्यार्थीहरू छन्। वर्षौँदेखि त्यही सङ्ख्यामा हामीले विद्यार्थीहरू पठन पाठन गराइरहेका छौँ। र वास्तवमा अबको एजुकेसन भनेको त कस्तो भन्दाखेरि अब संसार एउटा आँगन जस्तो भइसक्यो, एउटा घर जस्तो भइसक्यो। अबको प्रडक्ट भनेको संसारका जुनसुकै कुनामा गएर बिक्न सक्ने खालको हुनुपर्छ, होइन, प्रतिस्पर्धी खालको हुनुपर्छ भन्ने कुरालाई ध्यान राखेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र हिजो हामी 2 वर्ष 4 वर्ष पहिला जुन अवस्थामा थियौँ, अब त्यसरी स्कुलहरू चल्न सक्दैनन् र चल्नु हुँदैन भन्ने मान्यता स्थापित भएको छ। र त्यो मान्यताहरूलाई हामीले चाहिँ जस्तो नेसनल प्याब्सन काठमाडौँको अध्यक्ष भएको हैसियतले पनि मैले पनि साथीहरूलाई त्यसरी कन्भिन्स गरेको छु। र अबको शिक्षा कस्तो हुने भन्ने विषयमा चाहिँ गम्भीर बहस र छलफल हुनु आवश्यक छ। शिक्षा ऐन आयो आयो गयो गयो भन्ने अवस्था पनि छ होइन। त्यसो हुँदाखेरि अब चाहिँ शिक्षाको क्षेत्राधिकार स्थानीय निकायमा कति हुने, केन्द्रीय तहमा कति हुने, त्यस पछाडि एउटा स्कुलले के के गर्न पाउने भन्ने खालका कुराहरू त बिस्तारै आउलान्, त्यसमा फेरि बसेर हामी बहस र छलफल गरौँला। चाहे जेसुकै भए पनि क्वालिटी एजुकेसन अबको डिमान्ड चाहिँ हो भन्ने मलाई लागेको छ।
ती कुरामा सर पनि केन्द्रित हुनुहुन्छ।
ती कुरामा म केन्द्रित छु।
अब कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित हुनुहुन्छ सर, के भन्नुहुन्छ?
विशेषतः केटिएम खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो समयदेखि तपाईँहरूले एउटा पार्टनर मिडियाको रूपमा काम गरिरहनु भएको छ र अझ शिक्षा क्षेत्रमा भएका कुराहरूलाई उजागर गर्ने, हाम्रो आवाजहरूलाई बुलन्द गर्ने कामहरू गर्नुभएको छ। यसका लागि तपाईँहरूलाई अझ शुभेच्छा प्रकट गर्दछु र आजको कार्यक्रममा पनि आइदिनु भयो, त्यसका लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब आज हामी लगभग कार्यक्रमको सुरुवात तर्फ गइरहेछौँ। हाम्रा धेरै अतिथि र प्रमुख अतिथिहरू पनि आइसक्नु भएको छ। त्यसो हुँदाखेरि यहाँ लगायत सबैलाई विशेष त आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग निरन्तर रूपमा रहनेछ भन्ने अपेक्षा राख्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद हुन्छ।
धन्यवाद सर।